अहिले बजारमा बिचौलियाहरूको हाबी नै भन्छन् होइन, हजुरहरूको च्याउमा चाहिँ हुन्छ कि हुँदैन है?
हो, यसमा पनि त्यही हो, सेम हो। जस्तै आफूले अब अहिलेको अवस्था भनेको कुनै पनि फिल्डमा च्याउमा मात्र होइन, म उत्पादन मात्र गर्छु म अब भन्नुभयो भने उहाँलाई चाहिँ गाह्रो हुन्छ सर्भाइभ गर्नलाई। म बजार खोज्न सक्यो भने उहाँले थोरै लगानीबाट पनि धेरै नाफा लिन सकिन्छ।
पहिलो कुरो बजार आफै खोज्नु पर्छ। हजुरलाई यो च्याउ खेती गर्दा चाहिँ ट्रेनिङहरू त्यस्तो खालको केही लिन पर्छ कि पर्दैन?
यस्तो हो, यो चाहिँ मैले सुरुमा चाहिँ यो डाक्टर केशरी लक्ष्मीकोबाट बिउ लगायतको सबैको ट्रेनिङ लिएको थिएँ।
हजुर हजुर हजुर।
अनि त्यहीबाट चाहिँ अनि उहाँकै त्यो इन्सपिरेसनबाट चाहिँ अहिलेसम्म चाहिँ म काम गरिरहेको छु।
हो
हामी यसको बिउ पनि आफै बनाउँछौँ, अनि अर्को यो यसको ट्रेनिङ पनि दिन्छौँ। कोही अब म गर्छु भने गाउँ गाउँमा गएर चाहिँ ट्रेनिङ पनि दिन्छौँ कि हामी त्यो प्याकेज अनुसार चाहिँ।
हो। त्यत्तिकै म काठको मुढा छ, मसँग पैसा छ, म लगानी गर्छु, पैसा कमाउँछु भनेर हजुरलाई लगाउँदैमा पैसा कमाइ हुँदैन यसबाट।
हुँदैन। यसमा अब जस्तै के हुन्छ भन्दा एउटा गाउँघर मेरो अब मान्छे यहाँ काठमाडौँ बसेछ, मेरो गाउँघरमा धेरै मुरा छ, मलाई।